रवी लामिछाने एक्सनमा पतञ्जलीको फाइल खोल्ने भनेको भोलिपल्टै हदबन्दी छुटको जग्गाबारे अनुसन्धान गर्न सिआइबीको टोली काभ्रे खटाए। पतञ्जलीको हदबन्दी छुटको जग्गाबारे अनुसन्धान गर्न सिआइबीको टोली काभ्रेमा भारतीय योग गुरु रामदेवको पतञ्जली आयुर्वेद कम्पनीको हदबन्दी छुट पाएको जग्गाबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान थालेको छ। त्यसबारे अध्ययन गर्न सिआइबीले आफ्नो टिम काभ्रेमा पठाएको हो। ब्युरोका एसपी होवेन्द्र बोगटीले टिम सोमबार काभ्रे पुगेर अनुसन्धान सुरु गरेको छ। सरकारको निर्णयअनुसार पतञ्जलीको हदबन्दी छुट सुविधामा पाएको 353 रोपनी जग्गा अपचलन गरेको आरोप छ। बनेपा नगरपालिका स्थित साँगा लगायतका क्षेत्रमा ती जग्गा खरिद गरिएको छ। हदबन्दीभन्दा धेरै जग्गा किनबेच गर्न नपाउने कानुनी व्यवस्था भए पनि 2066मा मन्त्री परिषदले सो जग्गा किनबेच गर्न स्वीकृति दिएको थियो। पतञ्जलीको जग्गाबारे अनुसन्धान सुरु भएको सिआइबीका एसपी श्याम ग्यावलीले बताएका छन्। उनले भने, प्रहरी प्रधान कार्यालयबाट प्राप्त कार्यादेश अनुसार अनुसन्धान अघि बढेको छ। संसदको सार्वजनिक लेखा समितिले पनि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई पत्राचार गरेर यो जग्गाबारे विवरण माग गरेको छ। पतञ्जलीको हदबन्दी छुटको जग्गा गैर कानुनी रूपमा किनबेच गरेको डेढ दशकपछि 2080 कार्तिकमा भूमि व्यवस्था तथा अभिलेख विभागले यस सम्बन्धी छानबिन गर्न भक्तपुरका प्रमुख मालपोत अधिकृत लोकबहादुर भण्डारी, मालपोत अधिकृत वेदप्रसाद खतिवडा र नासु यदुनाथ आचार्य रहेको 3 सदस्यीय समिति गठन गरेको थियो। समितिले पतञ्जलीले गैर कानुनी रूपमा हदबन्दी छुटको जग्गा अपचलन गरेको भन्दै यसमा अनुसन्धान गरी संलग्नलाई कारबाहीको दायरामा ल्याउन सुझाव दिएको हो। तर प्रतिवेदन सरकारले गुपचुप राखेको छ। यस सम्बन्धी थप छानबिन गर्ने क्रममा छानबिन समितिले नै पतञ्जलीको काभ्रेको बनेपामा हदबन्दी छुटको जग्गा दुरुपयोग गरेको स्पष्ट किटान गरेको भेटिएको छ। 2066 माघ 18मा माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलीलाई आयुर्वेदिक विश्वविद्यालय अनुसन्धान केन्द्र, योगशाला, आयुर्वेदिक औषधि, त्यसैगरी जडीबुटी खेती, गाई फार्म लगायत चलाउन काभ्रेमा हदबन्दी छुटमा 815 रोपनी जग्गा किन्न स्वीकृति दिएको थियो। त्यसलगै पतञ्जलीले हाल काभ्रेको बनेपा नगरपालिका अन्तर्गत पर्ने साबिकको साँगा, नाकस्थान र महेन्द्र ज्योति गाविस चालल गणस्थानमा 593 रोपनी भन्दा बढी जग्गा खरिद गरेकोमा त्यसलाई 2.5 महिना नबित्दै मन्त्री परिषदबाट निर्णय गराएर भूमि सम्बन्धी कानुन विपरीत हदबन्दी छुटको 353 रोपनी 15 आना जग्गा काष्ठमण्डप बिजनेस होम्सलाई प्रणालीलाई बेचेको थियो। हदबन्दी छुटको जग्गा बिक्रीको विवाद निर्णय गर्दा तत्कालीन एमाले नेता नेपाल प्रधानमन्त्री थिए। नेपाल अहिले पनि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको सत्ता घटक नेकपा यसका अध्यक्ष हुन्। पतञ्जलीको कानुन विपरीत हुने गरी बनेपाको झन्डै 354 रोपनी जग्गा प्लटिङका लागि बेचेर धुलीखेलमा 88 रोपनी मात्र किनेको भेटिएपछि यो कारोबार शङ्कास्पद देखिएको हो। धुलीखेलमा किनिएको सोही जग्गामा पतञ्जली उद्योग सञ्चालनमा छ। पतञ्जलीको हदबन्दी छुटको जग्गाबारे अनुसन्धान गर्न सिआइबीको टोली काभ्रेमा भारतीय योग गुरु रामदेवको पतञ्जली आयुर्वेद कम्पनीको हदबन्दी छुट पाएको जग्गाबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान थालेको छ। त्यसबारे अध्ययन गर्न सिआइबीले आफ्नो टिम काभ्रेमा पठाएको हो। ब्युरोका एसपी होवेन्द्र बोगटीले टिम सोमबार काभ्रे पुगेर अनुसन्धान सुरु गरेको छ। सरकारको निर्णयअनुसार पतञ्जलीको हदबन्दी छुट सुविधामा पाएको 353 रोपनी जग्गा अपचलन गरेको आरोप छ। बनेपा नगरपालिका स्थित साँगा लगायतका क्षेत्रमा ती जग्गा खरिद गरिएको छ। हदबन्दीभन्दा धेरै जग्गा किनबेच गर्न नपाउने कानुनी व्यवस्था भए पनि 2066मा मन्त्री परिषदले सो जग्गा किनबेच गर्न स्वीकृति दिएको थियो। पतञ्जलीको जग्गाबारे अनुसन्धान सुरु भएको सिआइबीका एसपी श्याम ग्यावलीले बताएका छन्। उनले भने, प्रहरी प्रधान कार्यालयबाट प्राप्त कार्यादेश अनुसार अनुसन्धान अघि बढेको छ। संसदको सार्वजनिक लेखा समितिले पनि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई पत्राचार गरेर यो जग्गाबारे विवरण माग गरेको छ। पतञ्जलीको हदबन्दी छुटको जग्गा गैर कानुनी रूपमा किनबेच गरेको डेढ दशकपछि 2080 कार्तिकमा भूमि व्यवस्था तथा अभिलेख विभागले यस सम्बन्धी छानबिन गर्न भक्तपुरका प्रमुख मालपोत अधिकृत लोकबहादुर भण्डारी, मालपोत अधिकृत वेदप्रसाद खतिवडा र नासु यदुनाथ आचार्य रहेको 3 सदस्यीय समिति गठन गरेको थियो। समितिले पतञ्जलीले गैर कानुनी रूपमा हदबन्दी छुटको जग्गा अपचलन गरेको भन्दै यसमा अनुसन्धान गरी संलग्नलाई कारबाहीको दायरामा ल्याउन सुझाव दिएको हो। तर प्रतिवेदन सरकारले गुपचुप राखेको छ। यस सम्बन्धी थप छानबिन गर्ने क्रममा छानबिन समितिले नै पतञ्जलीको काभ्रेको बनेपामा हदबन्दी छुटको जग्गा दुरुपयोग गरेको स्पष्ट किटान गरेको भेटिएको छ। 2066 माघ 18मा माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलीलाई आयुर्वेदिक विश्वविद्यालय अनुसन्धान केन्द्र, योगशाला, आयुर्वेदिक औषधि, त्यसैगरी जडीबुटी खेती, गाई फार्म लगायत चलाउन काभ्रेमा हदबन्दी छुटमा 815 रोपनी जग्गा किन्न स्वीकृति दिएको थियो। त्यसलगै पतञ्जलीले हाल काभ्रेको बनेपा नगरपालिका अन्तर्गत पर्ने साबिकको साँगा, नाकस्थान र महेन्द्र ज्योति गाविस चालल गणस्थानमा 593 रोपनी भन्दा बढी जग्गा खरिद गरेकोमा त्यसलाई 2.5 महिना नबित्दै मन्त्री परिषदबाट निर्णय गराएर भूमि सम्बन्धी कानुन विपरीत हदबन्दी छुटको 353 रोपनी 15 आना जग्गा काष्ठमण्डप बिजनेस होम्सलाई प्रणालीलाई बेचेको थियो। हदबन्दी छुटको जग्गा बिक्रीको विवाद निर्णय गर्दा तत्कालीन एमाले नेता नेपाल प्रधानमन्त्री थिए। नेपाल अहिले पनि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको सत्ता घटक नेकपा यसका अध्यक्ष हुन्। पतञ्जलीको कानुन विपरीत हुने गरी बनेपाको झन्डै 300।
54 रोपनी जग्गा प्लटिङका लागि बेचेर धुलीखेलमा 88 रोपनी मात्र किनेको भेटिएपछि यो कारोबार शङ्कास्पद देखिएको हो। धुलीखेलमा किनिएको सोही जग्गामा पतञ्जलि उद्योग सञ्चालनमा छ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा and restro.
Nepal furniture factory, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।